तिमी रोएको पल बोलको गीतबाट निकै चर्चामा रहेको अभिनेता रमेश उप्रेतीको निर्माणमा निर्मित र अभिनीत चलचित्र ऐश्वर्यको प्रदर्शनी मिति एक हप्तापछि सरेको छ। यसअघि कार्तिक 2 गतेलाई प्रदर्शनी मिति तय गरिएको उक्त चलचित्र ऐश्वर्यको प्रदर्शनी मिति एक साता पछाडि सरेको हो। समाचार स्रोतका अनुसार सोमबार चलचित्रका निर्माता र वितरकसँगको छलफलबाट ऐश्वर्यको प्रदर्शनी मिति एक साता पछाडि सार्ने सहमति भएको बताइएको छ। अब चलचित्र ऐश्वर्य कार्तिक 9 गते अर्थात् छठ पर्वको दिनबाट अल नेपाल प्रदर्शनमा आउने चलचित्रका निर्देशक दिवाकर भट्टराईले जानकारी दिएका छन्। निर्देशक भट्टराईका अनुसार नेपाली दुई चलचित्र र बलिउडका दुई चलचित्र कार्तिक 2 गतेबाट एकसाथ प्रदर्शनमा आउने भएपछि ऐश्वर्यको प्रदर्शनी मिति एक साता पछाडि सारिएको बताएका छन्। निर्माण पक्षले जानकारीमा दिए अनुसार चलचित्रको ट्रेलर र फर्स्ट लुक पोस्टर भोलि बुधबार सार्वजनिक गरिने पनि बताइएको छ। चलचित्र ऐश्वर्यमा रमेश उप्रेती, दीपिका प्रसाई, के के अधिकारी, प्रशान्त ताम्राकार, केशव भट्टराई, अर्जुन श्रेष्ठ, निर्मल शर्मा, तेन्चु योन्जन, अर्जुन जङसाई, सुनिता ठाकुर लगायत कलाकारहरूको अभिनय रहेको छ। किरण राणा उप्रेती र अर्जुन श्रेष्ठ निर्माता रहेको उक्त चलचित्रका सहनिर्मातामा निर्मल शर्मा रहेका छन्। दीर्घ खड्काको सम्पादन, अर्जुन पोखरेल र विराज गौतमको सङ्गीत, हिमाल केसीको द्वन्द्व चलचित्रमा समावेश गरिएको छ। चलचित्र कबड्डी, कबड्डी कबड्डी, पुरानो डुङ्गा चलचित्रहरूको निर्देशन गरिसकेका निर्देशक रामबाबु गुरुङ निर्देशित अर्को चलचित्र मिस्टर झोलेको पोस्टर सार्वजनिक भएको छ। सार्वजनिक गरिएको पोस्टरमा कलाकारहरू दयाहाङ राई, दिया पुन, वर्षा राउत, बुद्धि तामाङ र प्रवीण खतिवड़ालाई फिचरिङ गरिएको छ। उक्त पोस्टरमा दयाहाङको हातमा भने भित्ते घडी देख्न सकिन्छ। यसअघि 2070 सालमा निर्देशक दिपेन्द्र के खनालको निर्देशनमा टेकेन खड्काको निर्माणमा निर्मित चलचित्र झोलेको टाइटल ब्रान्डलाई प्रयोग गरी टेकेन खड्का प्रोडक्सन र सिनेमा आर्टको संयुक्तमा मिस्टर झोले निर्माण गरिएको छ। चलचित्रमा दयाहाङ राई, वर्षा राउत, दिया पुन, प्रवीण खतिवड़ा, बुद्धि तामाङ, पुष्कर गुरुङ, अरुणा कार्की, कमलमणि नेपाल, लक्ष्मी बर्देवा, सरोज अर्याल लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्रका निर्माण पक्षले पोस्टर सार्वजनिक गरेसँगै चलचित्रको प्रदर्शनी मिति पनि पुस 28 गतेलाई तय गरेको छ। रौनक विक्रम कणेल कार्यकारी निर्माता रहेको उक्त चलचित्रमा शैलेन्द्र डी कार्कीको छायाङ्कन रहेको छ। सञ्चारकर्मी तथा गीतकार डब्बु छेत्रीको जन्मदिनको अवसर पारेर गीति संग्रह गुलाबी स्वरहरू बजारमा ल्याएका छन्। यसअघि झरी नामक एकल गजल संग्रह बजारमा ल्याएका सञ्चारकर्मी तथा गीतकार डब्बु छेत्रीले आफ्नो जन्मदिनको अवसर पारेर नयाँ गीति संग्रह गुलाबी स्वरहरू बजारमा ल्याएका हुन्। सञ्चारकर्मी तथा गीतकार डब्बुको गीति संग्रहमा बेबी I love you, जिस्किन मन लाग्छ, यो तन यो मन, तिमीसँग बोल्न बोलको गीतहरू समावेश गरिएको छ। एल्बममा समावेश गीतमा केन्जुमा सुब्बा, निशा देसार, साइमा श्रेष्ठ र रेशमा पुन मगरको आवाज रहेको छ। गीति संग्रह गुलाबी स्वरहरूको काठमाडौँमा आयोजना गरिएको एक कार्यक्रममा पत्रकार शान्तिप्रिय संग्रहका गायिकाहरू निशा देसार, केन्जुमा सुब्बा, रेशमा पुन मगर, साइमा श्रेष्ठ, मोडल सृष्टि तामाङले एल्बम विमोचन गरेका थिए। गीति संग्रह गुलाबी स्वरहरू विमोचन कार्यक्रममा एल्बममा समावेश गीत दोषी त नजर नै थियो गीतको म्युजिक भिडियो पनि सार्वजनिक गरिएको थियो। जुन गीतलाई सञ्चारकर्मी तथा गीतकार डब्बु छेत्रीले नै निर्देशन गरेका थिए भने भिडियोमा मोडल नवीन लम्साल र सृष्टि तामाङ, मोडल दय देविका कार्की र कुशल पाण्डेले मोडलिङ गरेका छन्। महानायक राजेश हमाल यतिबेला तराईका विभिन्न जिल्लाहरूमा आएको अविरल वर्षापछि बाढी र पहिरोबाट पीडित जनताहरूका लागि राहत सामग्री लिएर तराई झरेका छन्। राहतको सामग्री लिएर तराई झरेका महानायक हमालले सर्लाहीको कौडेना गाउँपालिकाको शिवनगरमा बाढी पीडितहरूलाई राहत सामग्री वितरण गरेका छन्। नायक राजेश हमालले व्यक्तिगत सहयोग स्वरूप 70 परिवारलाई एक बोरा चामल, एक प्याकेट तेलसँगै दाल र नुन लगायतका खाद्यान्न सामग्री वितरण गरेका थिए। साथै महानायक हमालले बाढीबाट प्रभावित भएका सर्लाहीका अन्य 5 ठाउँमा पनि खाद्यान्न सहयोग गर्ने कार्यक्रम रहेको बताइएको छ। बलिउडका स्टार अभिनेता विवेक ओबराय र साउथका सुपरस्टार अजित कुमार अभिनीत तमिल चलचित्र विवेगमको अहिले निकै चर्चा भइरहेको छ। चर्चामा रहनुको मुख्य कारण हो बाहुबली 2 जस्तो सुपरहिट चलचित्रको रेकर्ड विवेक ओबराय र साउथका सुपरस्टार अजित कुमार अभिनीत चलचित्र विवेगमले तोडेको छ। उक्त चलचित्रले प्रदर्शनीमा आएको 4 दिनमा नै 70.92 करोड ग्रस बिजनेस गरिसकेको बताइएको छ। विवेगम चेन्नईमा यस वर्षको पहिलो विकेन्डमा सबैभन्दा बढी कमाई गर्ने चलचित्र बनेको छ। यस वर्षको सबैभन्दा हिट साबित भइरहेको उक्त चलचित्र तमिल सिनेमाको पहिलो इन्टरनेसनल स्पाई थ्रिलर चलचित्र हो। निर्देशक शिवाको निर्देशनमा निर्मित चलचित्रमा अजित इन्टेलिजेन्स अफिसर्सको भूमिकामा देखिएका छन्। चलचित्रमा विवेक ओबराय, अक्षरा हासन र काजल अग्रवालको पनि मुख्य भूमिका रहेको छ।